हेलो हाई दर्शक, आज भने म एयरपोर्ट जाँदैछु, किनभने त्यहाँ भिसा मैले जम्मा गर्नुपर्ने छ। सो त्यही भएर मैले सबै भिसा पेपरहरू रेडी पारेर चाहिँ म जाँदैछु। सो हेरौँ, भित्र छिरेर जम्मा हुन्छ हुँदैन थाहा छैन, र पनि म एकचोटि ट्राई गरेर चाहिँ म जाँदैछु होइन। सायद हुन्छ, सबै रेडी गरेर जाँदैछु। आज मान्छे आउँदैछ, मैले त्यसको लागि चाहिँ भिसा जम्मा गर्नुपर्ने हुन्छ। सो अब जाँदैछु, हेरौँ अघि के हुन्छ होइन। सक्सेस हुन्छ जस्तो लाग्छ। ठिकै छ, एकचोटि ट्राई गरौँ भन्ने मात्रै हो। भयो भने राम्रै हुन्छ, राम्रोकै लागि हुन्छ। अब भएन भने के गर्ने त होइन, त्यसको लागि रुने कुरा पनि आउँदैन एकदमै होइन। सो त्यही भएर म जाँदैछु गाइस। अहिले म तपाईँहरूलाई देखाउने छु एयरपोर्टभित्र गइसकेपछि होइन। अहिले म ड्राइभ गर्दैछु, त्यो भर्दाखेरि पनि अहिले अलिकति यहाँ बाटोमा जाम छ है। जाँदैछु म पर अब भिसा डिपोजिटको लागि जानेछु। सो गाइस, अब हेरौँ के हुन्छ। जीवनमा धेरै समस्याहरू छ होइन। हेरौँ अब भित्र के आउँछ निर्णय निचोड म पक्कै पनि दिनेछु होइन। यहाँ गाडीको नम्बर पनि हेर्नुहुन्छ, फेरि पार्किङ कता पनि छ है। ओके गाइस, म अहिले गर्छु है त भिडियो। सो यस्तो छ है, के भन्नु। सो फाइनली गाइस, भिसा एप्रुभ गरिसकेँ मैले है। अब म जाँदैछु होइन, निक्लिँदैछु। सो थ्याङ्कफुल है, अब यो भए पनि होइन, राम्रो पनि लाग्यो। अहिले सिस्टम राम्रो बनाएको रहेछ, त्यही भएर म अब जाँदैछु अब भित्र होइन। त्यो भए पनि हो होइन, त्यो भएर के गर्नु पऱ्यो भन्दाखेरि यो लिइसकेँ होइन, लिइसकेपछि एयरपोर्टभित्र उयो पर चाहिँ रहेछ होइन। सो थ्याङ्क्सफुल गाइस, म अब निक्लिँदैछु होइन, सबै ओके भयो, अब म जान्छु। गाडी भर्न जाँदैछु, मेरो गाडी अब मैले छ। सो केही छैन, बिन्दास तरिकाले जाँदैछु है। अब मैले निक्लिँदैछु, जाँदैछु। गाडी पर गएको छ होइन, गाडी त अब स्टार्ट गर्नै पर्छ, जानै पर्छ। सो म पार्किङभित्र छु, टाइम खासै लागेन। त्यो भएर चाहिँ एकदमै सोसाइटी छु है, रिसिभ गरिसकेँ मैले। अब गाडी पार्क पनि भइरहेछ होइन। सो गाइस, यस्तै छ, बल्ल बल्ल काम सक्यो होइन। अब म जाँदैछु, त्यही भएर चाहिँ म जाँदैछु है। अनि ट्याक्कसँगले मान्छे रिसिभ गर्नलाई फेरि 22 तारिक अहिले आउनुपर्ने छ। त्यही भएर चाहिँ ओके, भेट भयो, बल्ल बल्ल काम सक्यो। घर गएको। अब जाँदैछु, अब यहाँ पैसा दिनुपर्ने हुन्छ फेरि पनि है। सो गाइस, म अब मेरो गाडी पनि आइपुग्यो होइन। सबै काम सकेँ, भिसा सिसा जम्मा गरिसकेँ है। अब म डाइरेक्ट रुम जाँदैछु। रुम भन्नाले मैले त्यहाँ फेरि एकजना त्यो मान्छेलाई बुझाउनु पर्ने छ। ओरिजिनल भिसा उता राखेको छ र कपी भिसा मैले यहाँ साइन हानेर चाहिँ ल्याएको छु। यो भए चाहिँ अब सबै काम ताम खलास भयो होइन। अनि सो त्यही भएर चाहिँ मैले अब अनि अब जाँदैछु है। अनि यो टक्कसँगले अब लिएर म बाटो लागेँ। यस्तै छ होइन यहाँको विकास भन्ने कुराहरू, सबै कुराहरू भयो। अब म एकदम ह्याप्पी छु, जाँदैछु। सबै कामहरू ओके गरिसकेँ मैले होइन। अब भने म बाटो लाग्छु, जाँदैछु है। अनि त्यही भएर चाहिँ भ्लग बनाउनु त अलिकति भनेर चाहिँ मैले भ्लगहरू बनाएको छु। र सो मैले अब डाइरेक्ट मैले 6 नम्बर रोड जानुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ 6 नम्बर रोडतिर जानुको लागि मैले यसरी ऱ्याम्प लिनुपर्ने हुन्छ। मैले ऱ्याम्प लिइसकेँ। अब म 6 नम्बर रोड भएर फेलिले कुद्छु है। फेलिले कुदेपछि म फेरि रेगाईतिर छिर्नुपर्ने छ। रेगाईतिर छिरेपछि ओके भएर म आउँछु। त्यहाँदेखि अहिले म ठ्याक्कै 360 मल छेउमा छु। गाइस, मैले काम सकिसकेँ। पेपर अब म गएर बोलाइदिन्छु। अनि लगभग पर्सि आएपछि मैले यो लिएर जान्छ। मोस्टली यो लिएर गइहाल्छ।
सबैहरू चेक गरेर मान्छे ल्याउँछ, केही फरक पर्दैन, अब टेन्सन छैन है। मेरो काम सकियो, मैले जति जे पनि काम गर्नुपर्ने थियो गरिसक्यो। अब म बिन्दास भएर फर्किन्छु। ओके गाइस, यति भन्दै म अब बिदा हुन चाहन्छु है। यति भन्दै म अब टक्कसँगले अब जाँदैछु। मैले सबै काम सकिसकेँ, म भरे भ्लगमा देखाउने छु है। अरू भ्लग फेरि म जोइन हुनेछु। अहिले म थोडा गाडी चलाउँछु, भोक पनि लागिरहेछ होइन। ओके, म खाजा खाइसकेपछि अब फेरि जोइन हुनेछु है त। ओके गाइस, फाइनली म चाहिँ अब है के अरे सबै कामहरू सकेर फर्केँ होइन। के भन्छ अलिकति हो, मैले यो के भन्छ भिसा टिकटहरू सबै ओके गरिसकेँ, मैले सब पठाइदिइसकेँ होइन। अब त्यो अब 22 गते फेरि मान्छे रिसिभ गर्नु जानुपर्ने छ। मैले इन्ट्री गरिसकेँ, सबै सबै ओके नै भइसक्यो होइन। अब थ्याङ्कफुली अब फाइनली एकदमै सक्सेस भयो भनौँ न सबै कामहरूको लागि, केही छैन। र thanks for the अब my boss है, thank you so much you and you give the 5 KD me है। धन्यवाद दिन चाहन्छु, 5 केडी दियो आज काम गरेको बापत। केही छैन, यो 5 केडी पनि मेरो लागि धेरै नै हो। नेपालको लागि त 2500 3000 हुन्छ र मेरो लागि पनि अहिले यति टिप्स पाउनु भनेको नर्मल होइन। यसले धेरै सब्जीहरू खानेकुराहरू पुग्छ। सो त्यही भएर म खुसी पनि छु होइन। अब म जाँदैछु, गइसकेपछि तपाईँहरूलाई मैले सबै भ्लगहरू देखाउने छु गाइस। केही छैन है, यस्तै छ जीवनमा हरेक कुराहरूको केही गुमाउनुलाई केही पाउनुलाई केही गुमाउनु पर्छ भने यस्तै हो। अलिकति काम गरिदिँदाखेरि अब 1-1.5 घन्टा काम गरिदिँदाखेरि यसो 5-10 केडी टिप्सहरू आउँछ भने त मन पनि खुसी हुन्छ होइन। किनकि नेटहरू हाल्ने पैसा हुन्छ, आफूले केही खाउँ न त भन्ने पैसाहरू हुन्छ होइन। त्यो नै हो ठुलो कुरो है। त्यो भएर गर्दाखेरि मलाई चाहिँ कसैले अब बोसहरूले कसैले काम अरायो भने नाइ भन्नु मन लाग्दैन, म ओके भनिदिन्छु। किनभने नाइट ड्युटी हो होइन, 4 बजी ड्युटी हुन्छ। त्यो भएर गर्दाखेरि पनि म एकदमै खुसी भएर नै हुन्छ म गरिदिन्छु भन्छु, गरिदिन्छु होइन। उनीहरूले बुझेर दिन्छ, कसैले दिँदैन, कसैले केही खाऊ भनेर कफी सफी खाने पैसा दिन्छ, कसैले दिन्छ, त्यो नै ठुलो कुरा हो। र पैसै चाहिन्छ नै, पैसाकै पछि लाग्ने मान्छे पनि होइन म पनि। किनभने उनीहरूसँग हामीले विश्वास गरेर ट्रस्ट गरेर काम गऱ्यो भने प्लस पोइन्ट हुन्छ। अरू बेला मेरो पनि एज अ मेरो पनि कामहरू कतिपय गरिदिएको छ, मैले पनि भन्छु, गर्दाखेरि मेरो यसो समस्या पर्छ मेरो मान्छेलाई कुनै ठाउँमा यसरी काम गर्दा गर्दै कुट्यो, फल्नाले यस्तो गर्यो भन्दाखेरि उनीहरूले पनि एक्सन लिइदिएको छ होइन। ठिकै छ त, किन तेरो मान्छेले यस्तो गर्यो भन्ने हिसाबले उनीहरूले पनि अलिकति मलाई सपोर्टहरू गरेको छ, फोन गरेर चाहिँ उद्धार गर्ने कामहरू गरेको छ। त्यो नै ठुलो कुरो हो मेरो लागि पनि होइन। मलाई त्यो जहाँसम्म मलाई चाहिँ त्यो लाग्छ, उनीहरूले पनि सहयोग गरेको छ र मैले पनि प्लस सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा ठुलो आशा हो, त्यो पनि हो वास्तविकता। अनि यस्तै छ गाइस, अब जाममा छु होइन, गाडी के अरे के भन्छ पार्किङमा छ, मेरो टिकट सबै भइसक्यो होइन, सबै आइसक्यो। सबै चाहिँ मसँग आधी फोटोकपीहरू छ होइन, यसलाई मैले राख्नुपर्ने हुन्छ किनभने मेन टिकट यही नै हो होइन, अरूभन्दा पनि अहिले नै हो काम गर्ने भोलि पर्सिको दिनमा। अहिले नयाँ सिस्टमहरू आएको रहेछ होइन, मान्छे इन्ट्री हुनुभन्दा अगाडि नै डिपोजिट गर्नुपर्ने रहेछ होइन। त्यही भएर नै मैले क्यास पेमेन्ट मैले गरेर आएको हो होइन, क्यास पेमेन्ट गर्नुपर्ने रहेछ, गरेँ सकेँ, त्यो नै हो होइन, केही छैन। अहिले म फर्किँदैछु गाइस, यस्तै हो, भोक पनि लागिरहेछ, अब गएर खाना खान्छौँ अनि खानासाना खाएर अनि एकछिन आराम गरेर त्यहाँदेखि म फेरि बिन्दास पाराले बाटो लाग्दैछु। आराम गरेर बाटो लाग्यो। आज फेरि गेम छ है, आज फेरि फाइनल गेम जस्तै हो। आर्सनलले जिते आर्सनल सेकेन्ड नै हुने हो होइन। आज जसले पनि अब युनाइटेड सिटी हार्नै पर्ने हो होइन, अब हार्दैन, सिटीको टिम बलियो छ होइन। जसले पनि सिटीले यसपालिको इपिएल उठाउने तरघरमै छ, उठाउँछ पनि होला जहाँसम्म लाग्छ मलाई चाहिँ। एकदमै राम्रो छ त्यसको टिम सेटहरू होइन, अरूको क्लबहरू हेरी होइन। किनभने गार्डियोलाले एकदमै छानेर प्लेयरहरू किन्छ, अरू अरू कोचहरू जस्तो छैन, किनकि उसले भनेकै प्लेयरहरू नै चाहन्छन्, उसले माग्छ, त्यो भएर गर्दाखेरि पनि सो एकदमै आजको गेम पनि एकदमै राम्रो हुँदैछ र च्याम्पियन्स लिग पनि आउँदैछ र सिटी भर्सेस युनाइटेडको एफए कप फाइनल पनि आउँदैछ होइन। अनि युरो युएएफ पनि फाइनल आउँदैछ होइन। सबै फाइनलहरू भटाभट अब हुँदैछ। त्यहाँदेखि युरोप कपहरू, इन्टरनेसनल अमेरिकन कप पनि हुँदैछ। त्यसको लागि पनि एकदमै टिमहरू बलियो बनाएर आफ्नो आफ्नो देशहरू उभिरहेको छ।
सो त्यही गेमहरू पनि हेर्नुपर्छ र इन्जोय पनि गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले भने ड्युटी एयरपोर्टमा काम सकेर म चाहिँ अहिले इन्जोय गर्दै जाँदैछु। मैले भनिहालेँ, म आज भिसा इन्ट्री गर्नुपर्ने थियो र मैले जम्मा गरेर पनि आइसकेँ र मैले जति पनि डकुमेन्टहरू पठाउने ठाउँमा अफिस पठाइसकेँ। अब रिसिभ गर्नु उनीहरू आफ्नो तरिकाले जान्छ र मेरो तरिका काम सकियो। त्यही नै हो गाइस, अरू केही पनि होइन। एकदमै नयाँ सिस्टम रहेछ र अलिकति भित्र जाँदाखेरि पनि कहाँ हो कसो हो भन्ने कुराहरू पनि एकदमै मनमा अलिकति तनाव पनि भयो एकछिन त होइन, र पनि बुझेँ एक्कासी छिर्दाखेरिको अलिकति तनाव त हुन्छ जुनै पनि कुरामा होइन, कामको लागि होइन। यो मैले पहिलोचोटि देखेको होइन, त्यो भएर गर्दाखेरि चाहिँ मैले गएर इन्ट्री गरिसकेँ र म अब मैले पेपर पनि लिएर आइसकेँ र ओरिजिनल भिसा त्यहीँ नै इन्ट्री भइसकेको छ र फोटोकपीमा साइन गरेर मैले लिएर आएको छु। त्यही भएर चाहिँ म अब जाँदैछु। अनि फेरि पनि इसारा आयो। त्यही हो, काम गर्ने क्रममा सबै भन्छन् गरेर नै काम हुन्छ, कुनै नौलो कुरा होइन। समस्याहरू छ धेरै आजभोलि। अनि जाँदैछु। गर्मी पनि बढ्यो होइन, त्यही भएर गर्दाखेरि पनि एकदमै गर्मी बढिरहेछ। सो त्यस्तो छ गाइस। एकदमै आँची पनि आइरहेछ, केही छैन, आँची पनि गर्नुपर्छ, यो पनि एउटा रोग नै हो मान्छेको। ओके गाइस, यति भन्दै म हजुरमाझ अब बिदा त के बिदा भनौँ होइन, भ्लगहरू धेरै लङ पनि के बनाउनु होइन। सो मैले अब फ्रन्ट क्यामेरा गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर केही छ भने भन्नुहोस्, हजुर पनि आउँछ र मैले फ्रन्ट क्यामेरा गर्नेछु। हजुरलाई फ्रन्ट क्यामेरा इसारा खुल्यो, अब म गएँ। अर्को लाइनमा पुरै गाडी जाम गरेर बसिरहेको थियो एउटा छाउरोले स्पिड गयो यो सेतो कार। केही छैन, उनीहरूको रुटमा जेसुकै गरोस् मतलब भएन, मेरो रोड खुलिहाल्यो। जाँदैछौँ, यस्तै छ यात्रा। र मैले अब गएर भ्लग अपलोड गर्छु। सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, कतिले गर्दैन होइन। त्यस्तै छ जिन्दगीमा होइन, यता गऱ्यो उता गऱ्यो काम, मान्छे सबै बिजी। मैले भनि नै आएको, रोडमा हेऱ्यो गाडीको बिजी, रोड बिजी है, जताततै रोडको बिजी होइन, मान्छे बिजी, रोड पनि बिजी नै भन्नु पऱ्यो नि त होइन, गाडी 24 घन्टा गाडी कुदेपछि त। त्यही भएर रोड पनि बिजी, मान्छे पनि बिजी। आमामा के भन्नु र, बबालै छ नि एकदमै। यस्तो तनाव छ कि जिन्दगी होइन, यता गऱ्यो बिजी, उता गऱ्यो बिजी है, तनाव छ तनाव, के गर्ने। तनाव छ रे तनाव, बहुत तकलीफ है रे जिंदगी में छोरे। जिंदगी में काम करना है, जिंदगी में काम नहीं किया तो बहुत मुश्किल है ना। किसी के दिल में तकलीफ है, किसी के दिल में चोट है, किसी के दिल में दर्द है, किसी के दिल में बहुत बड़ी मुश्किल है। वो मुश्किल को पार करने के लिए काम करना चाहिए। काम नहीं करेगा तो बहुत मुश्किल हो जाएगा रे छोरे, बहुत मुश्किल हो जाएगा रे। काम करना पड़ेगा। जिंदगी में बहुत ही मुश्किल, ये होना ही था, नहीं होगा तो क्या होगा, जिंदगी बर्बाद होगा, है ना, है ना, है ना, है ना। हो मायामा आगो लाउनेको मायाको कुरा के गर्नु, रुखलाई काटी हिँड्नेले मायाको कुरा के गर्नु, मान्छेको मन जित्न गाह्रो। यस्तै बेला बेला गीत पनि आउँछ फेरि टाङ्ग न टुङ्गोको फेरि जिन्दगीमा। रमाइलो गाइस, रमाइलो। के छ र